र साथीहरू, आज म तपाईहरूमाझ बेरोजगारको समस्या भन्ने शीर्षकमा आफ्नो प्रस्तुति दिन गइरहेको छु। मैले यस प्रस्तुतिलाई तीन भागमा विभाजन गरेको छु। सुरु खण्डमा परिचय खण्ड, बीचमा बेरोजगारको समस्या र अन्तिममा आफ्नो केही भनाइहरू राखी आफ्नो प्रस्तुतिलाई टुङ्ग्याउनेछु। सामान्य अर्थमा बेरोजगार भन्नाले कुनै पनि युवा शक्ति रोजगार नभई त्यत्तिकै स्वतन्त्र रूपमा बसिरहने अवस्थालाई नै बेरोजगार भनिन्छ। र वर्तमान परिप्रेक्ष्यमा यो बेरोजगारको समस्या एउटा टाउको दुखाइको विषयवस्तु बनेको छ। र नेपालको सन्दर्भमा कुरा गर्ने हो भने आज नेपाली युवाहरू दैनिक 1500 जना बेरोजगार भएको कारणले गर्दा गल्फ कन्ट्रीहरूमा आफ्नो रगत र पसिना बगाउन पुगिरहेको छ। आज गल्फ कन्ट्रीहरू नेपाली युवाहरूकै पसिना र रगतले विकास हुन पुगिरहेको छ भने नेपालको छिमेकी मुलुक भारतमा दिन प्रतिदिन यही रोजगारकै न्युमा मान्छेहरू दैनिक रूपमा आफ्नो घर परिवार छोडेर गइरहेको अवस्था छ। र नेपालमा यो बेरोजगार समस्याले गर्दा मानिसहरूले विभिन्न किसिमका दुर्गतिहरू भोगिरहनु परेको अवस्था छ। र एकतिर रोजगारीको समस्याले गर्दा मानिसहरूले आत्महत्या गर्नेदेखि लिएर विभिन्न किसिमका क्रियाकलापमा सहभागी हुनु परेको छ भने समाजमा अनैतिक क्रियाकलापहरू गर्नेदेखि लिएर विभिन्न जघन्य अपराधमा पनि सरिक भइरहेको पाउन सकिन्छ। आज बेरोजगारको समस्या एउटा शिक्षित वर्ग मात्र नभएर अशिक्षित युवाहरू पनि बेरोजगारको चपेटामा बस्नु परेको छ, जसले गर्दा देशको विकासको एउटा सम्भाग मानी युवा शक्तिहरू आज दैनिक रूपमा विदेशी भूमिमा पलायन हुनुपर्ने बाध्यता नेपाली समाजको एउटा जल्दोबल्दो समस्याको रूपमा रहेको छ। आज नेपाली रेमिट्यान्स, बेरोजगारी युवाहरू विदेशमा गएर ल्याएको रेमिट्यान्सले करिब 20% चाहिँ देशको आर्थिक बजेट धान्नुपर्ने अवस्था रहिरहेको छ। नेपालको संविधान 2072को भाग 3को धारा 33मा रोजगारको सुविधा सबैलाई हुनुपर्छ भन्ने कुरा प्रष्ट हुँदाहुँदै पनि नेपाल सरकारले सबै युवाहरूलाई रोजगारीको सुनिश्चितता प्रदान गर्न सकिरहेको छैन। तसर्थ नेपालमै नेपाल सरकारले राम्रो रोजगारीको व्यवस्था गर्नुपर्दछ। हरेक युवाहरूलाई रोजगारीको व्यवस्था गर्न सकेमा पक्कै पनि नेपालले आफ्नो विकासको गति अगाडि बढाउन सक्नेछ। र आज नेपाल विकसित र विकासोन्मुख देशमा रहे तापनि यहाँका युवाहरूलाई रोजगारको व्यवस्था गर्न सकेमा पक्कै पनि यो देशले नयाँ काँचुली फेर्न सक्ने थिए। र देश विकासको अग्रपंक्तिमा भएको युवा शक्तिलाई नेपाल सरकारले राम्रोसँग रोजगारीको प्रत्याभूति दिन सकेको खण्डमा पक्कै पनि नेपाल रोजगारीको समस्याबाट मुक्त नभई विश्वको एउटा नमुना विकसित देशको रूपमा परिणत हुन सक्दथ्यो। धन्यवाद।